नमस्ते साथीहरू, आजको भिडियोमा हामी 2025 का टप नेपाली फिमेल भ्लगर्सहरूको बारेमा कुरा गर्नेछौँ। यी महिलाहरूले आफ्नो क्रिएटिभ र करेजबाट नेपाली युट्युब सिनमा नयाँ रेकर्ड बनाइरहेकी छन्। तयार हुनुहोस्, आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 5मा आउँछन् विद्या चापागाईं। सामाजिक र सांस्कृतिक डकुमेन्ट्री भ्लगर जस्ता कन्टेन्टले उनी प्रसिद्ध छन्। उनी the lost years जस्ता इम्प्याक्टफुल भिडियो बनाउनेमा पनि प्रसिद्ध छिन्।
तपाईँको खुसीमा हामीले बधाई छ। यो अलिकति हामीलाई त धेरै माया लाग्नुभयो, तपाईँलाई यहाँ आउनुभयो, खुसी छ बहिनी। मेरो घर अत्रिया हो, बस्नु यो चायपानी खानु, दुःख नमानेर बहिनी, मेरो हातको यो चाय खानु होला सर दिदी।
नम्बर 4मा आउँछन् सिर्जना सिजु। उनी डकुमेन्ट्री स्टाइल ट्राभलर भ्लगर हुन्। उनी डोल्पा, हुम्ला, जुम्ला जस्ता रिमोट ठाउँको सांस्कृतिक र कथा प्रस्तुत गर्छिन्। उनको कन्टेन्ट धेरै एजुकेसनल र इन्सपाइरिङ हुन्छ।
हे भगवान, यो फुल यहाँ किन फुलेछ र? हाम्रै घरको आँगनीमा फुले हुन्न र? यहाँसम्म आइपुग्दा त टाउको दुख्यो आछु।
नम्बर 3मा आउँछन् रोशनी थापा भ्लग्स। उनी ट्राभल, लाइफस्टाइल र पर्सनल भ्लगमा चर्चित छिन्। विभिन्न ठाउँ र अनुभवहरू आफ्ना दर्शकहरूसँग सेयर गरेर उनी धेरै लोकप्रिय भइरहेकी छिन्।
होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिरो।
नम्बर 2मा आउँछिन् मुस्काङ तामाङ, जसलाई हामी बेबो भ्लग्स भनेर पनि चिन्छौँ। धरानबाट डेली लाइफ, ट्राभल र लाइफस्टाइल भ्लग गर्दै उनी धेरै दर्शकहरूको मन जितिरहेकी छिन्।
बिस्तारै बिस्तारै, अलिक बिस्तारै हिँड। बिस्तारै बिस्तारै, सट्ट जाऊ, फर्क।
नम्बर 1मा आउँछिन् सुरक्षा केसी। उनी नेपालको पाइनियरिङ फिमेल मोटो भ्लगर हुन्। बाइक यात्रा र साहसिक भ्लगको लागि उनी निकै चर्चित छिन्। उनको एडभेन्चरले तपाईँलाई रोमाञ्चक यात्रामा लग्दछ।
Hi everyone, I'm Suraksha KC and today I'm gonna take you guys to a secret place where only few has reached, a secret hot spring of Upper Mustang. So let's go.
न त एउटा बस्ती छ, न त एउटा केही छ, न त एउटा मान्छे देख्न सकिन्छ यार। मुस्ताङको भित्रभित्रको ठाउँहरू पनि घुमौँ न यसरी यार। पहिरो आएर चाहिँ यस्तो चाहिँ भएर चाहिँ कालो।
यी थिए 2025 का टप नेपाली फिमेल भ्लगर्सहरू। तपाईँको मनपर्ने भ्लगरको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को एक्साइटिङ लिस्टमा। धन्यवाद।